चक्लेट।
मेरो बाबा के बाबा भन्छ, मेरो बाबा के, मेरो बाबा, मेरो बाबा। अरे नाम सम्बाजीको गएको उनीहरू चाहिँ
चक्लेट झिकेर
हामी चाहिँ नामसमबारीकोमा गएको।
जान आँटेको अब।
जान आँटेको अब।
को को जान आँटेको?
मम्मी र मेरो बाबा र।
होइन, बाबा यहीँ बस्ने। भेडा छेक्नु भएर उँभो आउने। कता? ढापपट्टि छेक्नु अरे भन्नु छ भने जाँदैछौँ डुल्नु माथि मयुङ डाँडातिर। झोलामा चाहिँ केही छैन। नियाबुङको कोट टोपीहरू बोकिदिएको अनि अलिकति भाइलाई चामल, गाउँले चामल। के चाहिँ? अँ। हामी चाहिँ हिँडिँदैछ अब भर्खरै गोठबाट।
एकछिन बसिन, एकछिन बसिन।
मलाई भेट्न। हुन्छ। गाई भैँसीहरूलाई घाँस दिन्छ। यसको चाहिँ यत्रो अग्लो छ, ठुलो न ठुलो रुख, खर्सुको रुख यतातिर छ, मसिनो मसिनो। दामी भएर जाँगरै छैन त। कानमा के सिउरेको अरे? उकालोमा हिँडाइ छ। चर्के घाम भरे दर्के पानी आउँछ कि, चर्के घामको दर्के पानी। हँ? फर्किन्छु भनेको होइन? लु फर्की, म गएर आउँछु। जा ल। लु त जा, म गोठ जान्छु है। ल त जा, म गोठ जान्छु। नपर्खेको त म त गोठ जान्छु भन्दैछ यहाँ। गोठ फर्किन्छु भन्दै हिँड्दैछ, फेरि उभै जाँदैछ। फर्किन्छु भन्दै थिएको मान्छे। फुल्न थाल्दो रहेछ अब चाहिँ। त्यसो नगरे आइज त, फेक लड्छ, फेक लड्छ।
म त पिस्टलले हान्नु हुनु
कानको।
फ्याँकिदिएको।
फ्याँकेको किन?
त्यत्तिकै। तपाईँको?
ए, हँ?
तपाईँको?
मेरै त तँलाई दिएको मैले।
त्यो चारो साथीहरू, यो चाहिँ सर्फाको चारो यो।
अब उता, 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 तल्लोपट्टि।
पछाडि पछाडि
मम्मी पुगेन त।
के बजारको गोठ अहिले अब चाहिँ
भन्नु।
बिसाउने अरे माथिल्लोमा हिँड्न नै झिकेर खा। तेरो जुसहरू सानो झोलामा छ है गोजीमा। ए तिर्खा लागेर साह्रै नियाबुङलाई एउटा जुस बोकिदिएको थिएँ खाने अरे। रुमाल चाहिँ लाउ, हातमा घोच्नु ल फेरि तल। खै म घोचिदिन्छु। खै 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 यसरी बिचमा हाने पो अनि ठेलिराख्नु हो त्यसरी। यसरी आऊ छोड त। 18 58 तिर्खा लागेर साह्रै तरुलबारीमा निस्केर अब जाने। खाइसकेको यसै जान्छ सला त उता। जाउँ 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 झाइलो बिस्तारै हिँड्यो अब। त्यो सिङ्खा फेक, यो त फेक छिटो। म आँटिसकेछ यहाँ चाहिँ। अब चाहिँ हामी डाँडा आइपुग्यौँ। हाम्रो गोठको तल्लोमा चार्ज सकियो। अब चाहिँ हरियो हरियो हुँदो रहेछ। यस्तो अस्तितिर त यस्तो उ भएको थियो, सुकिगएको थियो। अब चाहिँ कहाँदेखि निस्क्यौँ त यो डाँडादेखि माथिल्लो। के छ गर्दैछस् आइज छिटो, खुब नक्कल पार्दैछस्। आइज न ढिलो भयो। भेटेछ भने नि एक तालमा भेटिथ्यौ तँलाई। ल एक तालमा भेटिथ्यौ, भेटे भने नि। ल जुसले मातो कि के हो नि अबुङलाई हो? उकालोमा भाले पोथीको खेल्छ भन्छ घरि दिएको थिएँ। खै छोड्दा नानी, सबै वस्तु पसेछ र हिलो हिलो बनाएको थियो अस्ति त। अब यहाँ पनि निस्किने निस्किने बेला हुँदैछ, धेर छैन।
के गर्नु बस्नु त?
मम्मी चाहिँ नाम सम्पालेकोमा गएको छ। अनि म चाहिँ भिडियो हेर्दैछु। अनि म चाहिँ
मयङ डाँडाहरू यहाँ पुगेले हाँसाएर झनै मार मात्रै। के गर्दैछ यो? भेटेछ भने नि ल चप्पल पनि धुलो परिगएको लागेछ। अब मरि मरि उँभो आउँदैछ, फेरि उतै झर्दैछ। हिँड्न छिटो, भेटेछ भेट। बोजूको गोठा आइपुग्न आँट्यो है। अब पछाडि चाउरी आयो। सानीहरूको गोठ पल्लो पारी हो। अब यहाँदेखि गाईहरू चर्दैछ रहेछ त्यतातिर। यहाँ पुगी के गर्छ, के हुन्छ को हो?
कसले?
बाबाहरूले होला। हिँड हिँड हिँड।
बाबाहरूले? मिल्छ सानीलाई खानु मिल्छ,
फोहोरीलाई माछा पो त यसले गुराँस पो खानुहुन्छ, यो चिमल त खानु हुँदैन।
गुराँस खानु मिल्छ।
कसको गोठ आइपुग्यो हामी? लु जा फर्की। हँ, दाउरा बोक्नु हुँदैछ कि सानी?
दाउरा हो छोरी यहाँ दाउरा लाउने मेरो बाख्रा खोरमा यता बाख्रा खोरी यतातिर दाउरा पनि
ए
कहाँ हिँडेको फुच्चे?
कहाँ के गर्दैछ यसको?
है पर्टिदेऊ
फन फन न फन न, गरौँ छ कि के हो दाउरा?
काँचै छ छोरी दाउरा त।
परदिपे भाइले पनि यहाँ आएर च्याचारी च्या गर्दैछ। बिसैदिउन झोलाहरू।
दुई त बजिसक्यो होला।
पाठा यत्रो भइसकेछ। नानी पाठाले हान्छ। हामी दुईजना चाहिँ यहाँ बस्दैछौँ। भित्र चाहिँ अँधेरो छ र नाम्दुहाङसँग नि हो कि होइन?
कति रहेछ?
नाम्दुहाङ राई भर्खरै उठेको, आँसै आँसु कसले कराएर? दिदीले नि। नानी चाहिँ जे पनि त चाहिँ नबोक्न, घरि बिस्कुट बोक्दैछ, घरि छुर्पी बोक्दैछ, घरि के। भित्र नि कहाँ पो थियो?
भात मात्रै?
चाना र भात पो।
ए चाना र भात मात्रै दिने, मासु नदिने?
यहाँ सानै अलिकति फुच्चेलाई
टन्नैलाई दिनुभएछ नि छोरी।
बसिया त घाम लाग्दै थियो अघि गर्मीले।
पानी के छैन
के गरेको खोइ? अनि गरिस्क्यो। अनि म त गर्दिनँ।
के हो?
बाई बाई गरेको खै बोजूलाई भन्दैछ।
खोइ त बाई गरिदिएको मलाई।
बाई।
बाई बाई दिदीलाई बाई गर।
छारा छारा
रु
हेर्दैछ
रु
नामदुवाङ त। हिँडालु हिँडालु बस्नै छ नि गयौँ।
हुन्छ छोरी, एक दिनमा आउने नि फेरि।
नानी सुरालु त तेरो कोट लिएको पनि अब चिम्मा लाँदैछ त अलिअलि। प्यासिना पानीले सबै झारेको छ। आँखा नहेरी सिधा आइज न। खोइ कुन पर हिँड्दैछ? झरिसकेको, फर्काइसकेको हान्छ जस्तो छ। बाटो आमा ऊ आमा आमा कुन बेला उफ्रेको? हिँड ल। है त्यसैले चाहिँ 3-4 घन्टा गफ लाएर सानीहरूसँग खाजा साजा खाएर झरिँदैछ। भित्र चाहिँ अँधेरो थियो र मैले चाहिँ खिचिनँ, बत्तीहरू पनि नबोकेको अनि त्यही भएर 4 घन्टै बस्नु पनि बसियो त नि। अब गोठ पुग्दा कति बेला। तरुलबारी आइपुग्यो हामी चाहिँ। अहिले चाहिँ भेडाहरू पनि यतातिर चर्दो रहेछ, झर्छ होला एकछिन। ए यहाँ अब हल्ला गर्दै गर्दै पछि पछि आउँदैछ। बाटो हेर्दै है हल्लाको धुनमा फेरि।